Hello, नमस्ते. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो च्यानल सब्सक्राइब गर्नको लागि प्लिज युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्। Now let's see gender. Gender, लिङ्ग। The state of being male or female or none. पुरुष, स्त्री वा कुनै पनि नजनाउने हुने अवस्थालाई जेन्डर भनिन्छ। कहिलेकाहीँ फर्म भर्दाखेरि, विभिन्न फर्महरू भर्दाखेरि पनि जेन्डर भनेर परतिर चाहिँ एउटा कोठा खाली हुन्छ। अब त्यहाँनिर मेल फिमेल आफैले लेख्नुपर्ने हुन्छ। त्यसमा कोही कोही फर्म चाहिँ बढी फ्रेन्डली खालका हुन्छन्, कस्टमर फ्रेन्डली फर्म्सहरू हुन्छन्, तिनीहरूमा चाहिँ जेन्डर लेखेको हुन्छ, उतापट्टि मेल त्यसमा टिक लाउने एउटा सानो कोठा, फिमेल त्यसमा टिक लाउने कोठा पनि बनाइदिएको हुन्छ। तर जे होस्, जेन्डर भनेको मेल फिमेलहरू भन्ने कुरा नै बुझिँदो रहेछ, त्यो जनाउने शब्द रहेछ जेन्डर। जेन्डरमा यो मेल बुझाउने शब्दलाई ग्रामरमा स्पेसल्ली चाहिँ म्यास्कुलिन भनेर भनिन्छ। म्यास्कुलिन भनेको पुलिङ्ग, मेल बुझाउने। यसको कमन फर्म मेल हो र यसको म्यास्कुलिन भनेर भनिन्छ। म्यास्कुलिनमा मैले यहाँ प्रोनाउन्सिएसन पनि लेखेको छु। अब मस्कुलाइन भनेर सिकेको भए पनि म्यास्कुलिन, म्यास्कुलिन, म्यास्कुलिन भन्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो म्यास्कुलिन मेल भनेको के हो त? यसको इङ्ग्लिस डेफिनेसन भन्दा नि मैले नेपालीमै लेखेको छु। पुलिङ्ग त्यो शब्दवर्गमा पर्छ जसले पुरुष मानिसहरू वा भाले जातिका जनावरहरूलाई जनाउँछ र तिनीहरूलाई जनाउने विशेष शब्दहरू हुन्छन्, जस्तै केटो, साँडे, बोको, बुवा, कुमार आदि। बोय मेल भयो, म्यास्कुलिन भयो। ब्रदर दाजुभाइ म्यास्कुलिन। फादर, फादर यो पनि मेल भयो, पुरुष जनाउँछ। किङ पुरुष जनाउँछ। बुल पुरुष जनाउँछ। डग पुरुष जनाउँछ। ड्रोन भाले माउरी यो पनि म्यास्कुलिन अथवा मेलमा पर्यो। र मोङ्क महन्त भनेको मोङ्क हुन्छन्, बुद्धिज्ममा मोङ्क र नन हुन्छन्। नन भनेको लेडिजहरू, मोङ्क भनेको चाहिँ भिक्षुहरू, महन्तहरू। ओके, जेन्डरमा म्यास्कुलिन अर MALE मेल भनेको पुरुष जनाउने रहेछ। यो कुरा प्रष्ट हुनुपर्छ र ग्रामरका यस्ता सानातिना टर्म्सहरू प्रष्ट भयो भने अङ्ग्रेजीमा कन्फिडेन्स बढ्छ, यो चाहिँ एकदम स्योर छ। Now let's see another feminine. Feminine or female. Feminine or female. यसलाई फेमिनिन भन्छ। Feminine means female. Common word चाहिँ फिमेल। हस्पिटलमा female ward, female ward, male ward लेखिदिएको हुन्छ, बुझ्नु पर्यो। फिमेल वार्ड लेखेको लेडिजहरूको पट्टिको पर्यो, मेल वार्ड्स लेखेको जेन्ट्सहरूपट्टिको पर्यो। त्यस्तै फेमिनिन भनेको स्त्रीलिङ्ग रहेछ, यसलाई कमन रूपमा फिमेल भनिँदो रहेछ। यसको नेपाली परिभाषा छ, स्त्रीलिङ्ग त्यो शब्दवर्गमा पर्छ जसले महिला मानिसहरू वा पोथी जातिका जनावरहरूलाई जनाउँछ र तिनीहरूलाई जनाउने विशेष शब्दहरू हुन्छन्, जस्तै केटी, गाई, बाख्रा, आमा, कुमारी। गर्ल, गर्ल भनेको केटी, सिस्टर दिदीबहिनी, मदर आमा, क्विन रानी, काउ गाई, बिच कुकुर्नी। डग चाहिँ मेल भयो, डगको जस्ट अपोजिट चाहिँ बिच हुन्छ। ओके, यो चाहिँ फेमिनिन अर फिमेल जाति बुझाउने शब्द फेमिनिन, र यसको सी भन्ने शब्द बढी आउँछ। कमन उभयलिङ्ग, कमन उभयलिङ्ग लिङ्ग भनेको चाहिँ कस्तो लिङ्ग हो त? मेल हो कि फिमेल हो कि अरू चिज हो त यो भन्दा उभयलिङ्ग त्यो शब्दवर्गमा पर्छ जसले सम्भाव्य रूपमा पुरुष वा स्त्री कुनैलाई पनि जनाउन सक्छ। जस्तै साथी, मेरो साथी आउँदैछ भन्दाखेरि केटी हो कि केटो हो त्यति थाहा भएन नि। अथवा मेरो एउटा साथी छ भन्दा पनि साथी भनेको केटो पनि हुन सक्यो, केटी पनि हुन सक्यो, मेल पनि हुन सक्यो, फिमेल पनि हुन सक्यो। हाम्रो इङ्ग्लिस टिचरले यसो भन्नुभयो भन्दाखेरि इङ्ग्लिस टिचर भन्दाखेरि शिक्षक, शिक्षक मात्रै भन्दा लेडिज हो कि जेन्ट्स हो थाहा हुँदैन। तर बच्चा भन्दा पनि, बच्चा भन्दा एउटा सानो बच्चा आउँदैछ भन्छौँ हामी, त्यो बच्चा जेन्ट्स मेल फिमेल के हो त्यति थाहा हुँदैन। टुहुरा अनि अभिभावक, सीताको अभिभावक आउनुभएको थियो भन्दाखेरि अब सीताको अभिभावक आउनुभएको थियो आज स्कुलमा भनेर एकजना सरले भन्नुभयो भने आमा आउनुभएको हो कि बुवा आउनुभएको हो कि काका काकी केही पनि थाहा हुँदैन नि। अभिभावक भनेको मेल पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ, दुइटै हुने सम्भावना, केही मेल अथवा फिमेल कुनै पनि हुने सम्भावना तर प्रष्ट नभएको अवस्था चाहिँ कमन भनिन्छ, कमन जेन्डर भनिन्छ, उभयलिङ्ग। जस्तो फ्रेन्ड साथी, टिचर शिक्षक, बेबी बच्चा, ओर्फ्यान ठुरा, गार्जेन अभिभावक। ओके, कमन जेन्डर त थाहा भयो, मेल वा फिमेल दुवै कुन हो कुनै पनि एउटा हुन सक्छ। जस्तो हरिको गार्जेनले मन दुखाउनु भयो भनेर भन्दाखेरि हरिको गार्जेनले मन दुखाउनु भयो भन्दा बुवाले, आमाले, काकाले, काकीले, हजुरबा हजुरआमा को हो? कमनली युज हुने शब्दहरूलाई कमन जेन्डर भन्दो रहेछ। न्युटर, न्युटर भनेको नपुंसकलिङ्ग, नपुंसकलिङ्ग। नपुंसकलिङ्ग न्युटरमा कुन कुन पर्छन् भन्दा नि, जस्तो नपुंसकलिङ्ग त्यो वर्गमा पर्छ जसले निर्जीव वस्तुहरू, नन लिभिङ थिङ्सहरू जुन जुन छन्, जस्तो टेबल, पेन, ब्याग, यिनीहरू त नन लिभिङ थिङ्स, निर्जीव वस्तुहरू भए, तिनीहरूको कुनै लिङ्ग नै हुँदैन नि, मेल न फिमेल। तथा लिङ्ग थाहा पाउन नसकिने ससाना किरा वर्गलाई पनि न्युटरमै राखिँदो रहेछ है। कलम, टेबल, ज्याकेट, कमिला, झिँगा, भुसुना, यिनीहरू अब भुसुनु हो कि भुसुन्नी हो थाहा हुँदैन हामीलाई, झिँगो हो कि झिँगी हो त्यो पनि थाहा हुँदैन, कमिलो हो कि कमिली हो त्यो पनि थाहा हुँदैन। यस्ता साना साना किरा वर्गहरूमा नि न्युटरमै पर्दा रहेछन्। अनि नन लिभिङ थिङ्स भनेको निर्जीव, सास नभएका निर्जीव नन लिभिङ थिङ्सहरू पनि न्युटरमा पर्दो रहेछ। पेन, कलम, टेबल यो न्युटर हो, न मेल हो न फिमेल हो। ज्याकेट, एन्ट, फ्लाई, एन्ट कमिला, फ्लाई झिङ्गा, होम फ्लाई पनि भन्छ, न्याट भनेको भुसुना, यिनीहरू पनि न्युटरमा पर्दो रहेछन्। अब मैले आज यो टपिकमा जेन्डर भन्ने पढाएँ। जेन्डरमा masculine, male, feminine, female, common, उभयलिङ्ग, neuter, नपुंसकलिङ्ग गरेर चार खालको जेन्डर हुँदो रहेछ। यो बुझिराख्दा पनि आफूमा धेरै कन्फिडेन्स बढ्छ इङ्ग्लिसमा। Okay, that's the end of this short video. Please don't forget to subscribe the video, share it, like and comment. Thanks for watching it. See you next time.